महालेखा परीक्षकको कार्यालय अन्तर्गत कुमारी चोक तथा तहसिलको कार्यालय भन्ने छ, जसले बक्यौतालाई चाहिँ असुली गर्छ। खाता रोका गर्ने, जग्गा रोका गर्ने, जग्गा खरिद बिक्री गर्न रोका गर्ने सम्मनका प्रक्रिया अवलम्बन गरेर जति तिर्नुपर्ने हो त्यति चाहिँ अदालतमा जानु पर्दैन, तिराइदिन्छ। अब यो प्रक्रियामा हामी प्रवेश गर्दैछौँ।
जोसुकै प्रधानमन्त्री बनोस्, जोसुकै मन्त्री बनोस्, मलाई मतलब छैन।
त्यस्तै काठमाडौँ उपत्यका पुस्तकालय स्टल नम्बर 69 95,59,463 रुपियाँ 86 पैसा। समाज कल्याण परिषद भृकुटी मण्डप कार्यालयमा त्यहाँ आजदेखिको विकृति होइन, त्यो सदियौँदेखिको हो। त्यहाँ चाहिँ गुन्डाराज चल्छ।
आज म यो हलमा उभिएर रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ता कृष्णप्रसाद भट्टराई, दोस्रो वक्ता मनमोहन अधिकारीलाई सम्झेर भनिरहेको छु, मेरो पत्रकारिता व्यवसायिक पत्रकारिता,
आजकै दिनमा चाहिँ 7वटा व्यवसायीलाई चाहिँ 7 दिनभित्रमा बक्यौता तिर्नु, आठौँ दिनका दिनमा तिर्नु भएन भने आठौँ दिनका दिनमा ताला लाग्छ।
मेरो पत्रकारिता देश र जनताप्रतिको समर्पित हो र मेरो पत्रकारिता सिस्टमप्रतिको पनि हो। र मैले यसपटकको निर्वाचनमा देशभरि घुमेर मैले पाएको माया, स्नेह र प्रेम भनेको अब मेरो पत्रकारिता देश र जनतामा मात्र समर्पित हुनेछ।
आज हामी समाज कल्याण परिषद भृकुटी मण्डप सञ्चालन कार्यालय प्रमुख सरसँग यहाँभित्रका सञ्चालनका विधि व्यवस्था र समस्या अनि चुनौती सँगसँगै केही अवसरका बारेमा समेत चर्चा गर्नेछौँ। पछिल्लो समय महानगरपालिकाले महानगरलाई सुन्दर हराभरा बनाउने र सार्वजनिक सम्पत्तिहरूको सदुपयोगलाई अझ बृहत रूपमा बढाएर लिएर जाने भन्ने विषयमा एउटा अभियान पनि सञ्चालन गरेको छ भनेदेखि महानगरपालिका र समाज कल्याण परिषदले कैयौँ विषयहरूमा सहकार्य गर्दै आएको पनि सर्वविदितै छ। यहाँभित्र सञ्चालित यस कार्यालयको मातहतमा रहेका कार्यक्षेत्रभित्र रहेका कामहरू के कसरी सञ्चालन भएका छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। कार्यालय प्रमुख आदि समय यो कार्यालय हेर्छु र आदि समय चाहिँ समाज कल्याण परिषदको केन्द्रीय कार्यालयको आर्थिक प्रशासन विभाग हेर्छु।
मुक्त भइहाल्नुभयो। भृकुटी मण्डपभित्र धेरै शक्ति र पहुँचमा भएका केही स्वार्थ समूहहरूले कानुनको दुरुपयोग समेत गरेको भन्ने गरिन्छ। यहाँ समस्या कस्तो के हो यहाँभित्रको स्रोत सङ्कलनमा भनौँ या व्यवस्थापनमा?
व्यवस्थापनमा बक्यौताको समस्या हो। केही व्यवसायी र कार्य सञ्चालन गर्नेहरूबाट सिर्जित समस्या हो। यसको लागि समाज कल्याण परिषदको बोर्डले स्पष्ट निर्देशन दिएको छ। यो वर्षको नीति कार्यक्रममा प्रष्ट उल्लेख भएको छ कि बक्यौताको असुली प्रक्रियामा जाने।
पार्टीका कार्यकर्ताहरूले थापेको त्यो टिप भन्छ नि, एउटा माछाको टिप जस्तै हो त्यो। त्यस कारणले उनीहरूले पैसा तिर्दैनन्, तपाईँ ढोकाउनु। त्यहाँ काङ्ग्रेसका कार्यकर्ता, एमालेका कार्यकर्ता, त्यस्तै अरू अरू पार्टीका कार्यकर्ता त्यहाँ गुन्डाराज छ। यो समाज कल्याण परिषद आफैले स्ट्रङ चलेन भने यो पैसा उठ्दैन र तिर्दैनन्। रिपोर्टर्स क्लब स्टल नम्बर 22 ऋषि धमलाको 21,80,758 रुपियाँ 73 पैसा। गणेश मानसिंह अध्ययन प्रतिष्ठान स्टल नम्बर 67 बुझाउन बाँकी रकम 14,54,844 रुपियाँ 94 पैसा। त्यस्तै उपभोक्ता मञ्च 1 नम्बर स्टल र 2 नम्बर स्टल 36,24,737 रुपियाँ 54 पैसा। नेपाल पत्रकार महासङ्घ स्टल नम्बर 7 19,80,256 रुपियाँ 59 पैसा। राष्ट्रिय अपाङ्ग महासङ्घ 73,11,332 रुपियाँ। त्यस्तै नेपाल व्हिलचेयर क्लब स्टल नम्बर 63 18,86,058 रुपियाँ 50 पैसा। नेपाल अपाङ्ग समाज स्टल नम्बर 62 29,99,874 रुपियाँ 16 पैसा। बालबालिकाको लागि गैर सरकारी संस्था स्टल नम्बर 74 बक्यौता 50,19,600 3 रुपियाँ 68 पैसा। नेपाल अपाङ्ग मानव अधिकार संरक्षण मञ्च स्टल नम्बर 66 बक्यौता 8,61,937 रुपियाँ 54 पैसा। त्यस्तै गरी त्यहाँ फन्ड प्राक चाहिँ तपाईँको यो अलग्ग विषय छ। अब यसको कुरा म टुङ्ग्याउँ। 95 लाखसम्म पनि बक्यौता नबुझाएको देखियो नि त यसले, यो डाटाले। 95 लाख चाहिँ काठमाडौँ उपत्यका पुस्तकालय स्टल नम्बर 68। यी मान्छेले काम चाहिँ के गर्छन् त? यी सबै यी नाम बेचेर करोडपति हुन्। यिनीहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, यिनीहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। यदि यो गरेन भने यो समाज कल्याण परिषदको अफिसको ढोका ताला लगायो हुन्छ, यसको काम छैन। भयावहमा स्थितिमा आइसक्यो। यो त एउटा नमुना मात्रै हो, यस्तो त यहाँ त देशै बेचेर खाइसक्ने अवस्था सिर्जना भएको छ।
पहिलो कृष्णप्रसाद भट्टराई, दोस्रो मनमोहन अधिकारी। मैले 25 वर्ष अगाडि स्थापना गरेको रिपोर्टर्स क्लब र रिपोर्टर्स क्लब नेपालमा धेरै राजनीतिको चिरफार पनि गरियो। रिपोर्टर्स क्लब नेपालमा धेरै किसिमको घटनाक्रमले पनि इतिहासलाई एउटा बिउत्याउने सम्झाउने काम गर्यो। कृष्णप्रसाद भट्टराई पहिलो वक्ता हुनुहुन्थ्यो रिपोर्टर्स क्लब नेपालको। मनमोहन अधिकारीसँग मेरो निकै निकटता पनि रह्यो, उहाँसँग मैले काम पनि गरेँ, उहाँको अन्तर्वार्ता पनि रिपोर्टर्स क्लब नेपालको दोस्रो वक्ता हुनुहुन्थ्यो मनमोहन अधिकारी। र मनमोहन अधिकारीसँग अहिले मलाई झझल्को लाग्छ, उहाँको काखमा बसेर मैले फोटो खिचाएको रहेछु। उहाँले मलाई काखमा राखेर यति माया गर्नुहुन्थ्यो। र मनमोहन अधिकारीले मलाई भन्नुभएको थियो, ऋषि बाबु पत्रकारिता चुनौतीपूर्ण पेसा हो, तर इमान्दारिता चाहिन्छ, निष्ठा चाहिन्छ र व्यवसायिक पत्रकारिता चाहिन्छ।
जसले तिरेका छैनन्। अहिले यहाँहरूको तथ्याङ्क रेकर्डका आधारमा मुख्य मुख्य कतिवटा चाहिँ त्यस्ता उद्योगी व्यापारी या सङ्घ संस्थाहरू छन् भित्र सञ्चालनमा रहेका जसले बक्यौता तिरेनन्?
हजुर। 7वटा व्यवसायी छन्, 13वटा विभिन्न अफिस सञ्चालन गर्ने सङ्घ संस्थाहरू छन्।
सुन्नमा आएको रिपोर्टर्स क्लबले पनि लामो समयदेखि तिर्नुपर्ने आफ्नो बक्यौता नतिरेको भन्ने कुरा आएको छ। पहुँचको दुरुपयोगका विषयमा पनि चर्चा चलेका छन्। अब यस्ता यो भित्र कैयौँ व्यापारीहरू देखिन्छन्, त्यो अलिकति अस्तव्यस्त अस्रल्ल जस्तो होइन?
2049 सालमा यी खुल्ला बजारका व्यापारीहरू जुन प्लास्टिकको छानोमुनि देख्नुहुन्छ, खुल्ला मञ्चमा हुनुहुन्थ्यो, टुडीखेलको खुल्ला मञ्चमा। तत्कालीन मेयर उपमेयरले परिषदसँग 3 महिनाका लागि भनिकन व्यवस्थापनका लागि 1300 व्यापारीलाई यहाँ ल्याउनु भयो। अहिले 30 वर्ष भयो उहाँहरू यहीँ बसिरहनु भएको छ। महानगरले यसको उचित व्यवस्थापन गर्न सकेको छैन। अब यसको सौन्दर्यतालाई कायम राख्नको लागि हामीले यो वर्षबाट चाहिँ ट्रस्टको लागि बजेट छुट्याएका छौँ। यो भल्नरेबिलिटी चाहिँ कम गर्ने, सुन्दरतामा अलिकति थप्ने, महानगरले यो समस्यालाई सम्बोधन नगरेको कारणले गर्दाखेरि अब प्लान बनिसकेको छ। अब डिपिआरका लागि प्रक्रिया अगाडि बढेको छ।
भनेपछि महानगरसँग यहाँहरूको सहकारी
छैन यो विषयमा हाम्रै बजेटबाट
ए यहाँहरूकै बजेटबाट। अनि फेरि समस्या महानगरले थुपारिदिएको भनिरहँदाखेरि त उसँग पनि त फेरि सहकार्य गर्नुपर्ने आवश्यकता पर्ने हो कि होइन त त्यसो भए?
चाहिँ आवश्यकता चाहिँ हो, तर अब उसँग चाहिँ सहकार्य कर असुली सम्बन्धमा मात्रै हामीले सहजकर्ताको भूमिका निर्वाह गरेका छौँ। बाहेकको यो निर्माण कार्यमा चाहिँ उहाँहरूसँग हामीले चाहिँ सहकार्य गरेका छैनौँ।
गर्नु भएको छैन। यो अहिले समाज कल्याण जुन भृकुटी मण्डप यो सञ्चालन अनुगमन कार्यालय छ होइन, यसको के छ स्रोतहरू चाहिँ के के हुन् यसका आएका स्रोतहरू दर्ता नवीकरण बाहेक
आएका स्रोतहरू यो व्यावसायिक र व्यापारिक सङ्घ संस्थाहरू छन् यहाँ भाडामा प्रयोग हुने।
भाडामा प्रयोग भएका
एक खाले व्यापारिक व्यावसायिक संस्थाहरूबाट हामी सिधै भाडा उठाउँछौँ क्यासलेस
क्यासलेस
सिस्टममा। अर्को खाले संस्थाहरू छन् जो ठेक्काबाट चाहिँ मासिक रूपमा चाहिँ ठेक्का छ, त्यो ठेक्काबाट चाहिँ के छ भनेदेखि चाहिँ
यो फन पार्कहरूको त्यसरी उठाउनुहुन्छ होइन?
फन पार्कको चाहिँ ठेक्का हो।
यो प्रदर्शनी जुन हुन्छ तपाईँले भन्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय उत्पादनहरूको प्रदर्शनी, त्यो
ए यो चाहिँ हामीसँग चाहिँ करिब 36,000 वर्ग स्क्वायर फिटको एउटा प्रदर्शनी हल छ। अनि यो ठुलो चौर छ, सानो चौर छ, यो चाहिँ प्रदर्शनी कक्ष हो। प्रदर्शनी कक्षको भाडा पनि हामी सिधा उठाउँछौँ, ठेक्का छैन।
ए
अनि बगैँचाको चाहिँ कन्सर्ट हुन्छ बेला बेलामा बगैँचामा, अनि इन्ट्री फी पनि छ, त्यो पनि सिधै परिषदले उठाउँछ बगैँचाको।
बगैँचाको पनि। यो अस्थायी रूपमा जुन जुत्ता मेला लगायतकाहरू लाग्छन् नि, यो चाहिँ कुन हिसाब किताब हो?
यो पनि सिधै परिषदले नै उठाउँछ।
के सम्बन्धित?
यसको चाहिँ दिनको भन्ने हिसाब हुन्छ है।
ए
हलको 2,10,000 छ, ठुलो चौरको दिनको 70,000 छ, सानो चौरको गेटैसँगको चौरको दिनको 30,000 छ, बगैँचाको कन्सर्ट गरेको दिनको 70,000 छ।
ए ए अनि तपाईँको यो जुन यहाँहरूले अहिले प्रदर्शनी मेला लागिराखेको छ, त्यहाँभित्र एउटाले लिने अनि अरूलाई मन लाग्दै उठाउने हो कि यहाँहरूले नि त्यो व्यवस्थापन कसरी के हो?
होइन, त्यहाँ आयोजक हुन्छ, आयोजकले आफ्नो व्यापारिक समूहहरू बोलाउँछ, हाम्रो सरोकार चाहिँ आयोजकसँग मात्रै हुन्छ।
हुन्छ। जस्तो तपाईँले भन्नुभयो यो सानो चौरको 30,000 रुपियाँ भन्नुभयो होइन, यतापट्टि जुत्ता मेला जुन लागिराखेकै छ, त्यहाँ 30,000 लिएर चाहिँ नि व्यापारीहरूबाट चाहिँ 4 लाख उठाएको अवस्था हुन सक्छ कि सक्दैन, या 1 लाख उठाएको
अब यो चाहिँ हामी आयोजकसँग चाहिँ सम्बन्धित छौँ। आयोजकले चाहिँ विभिन्न व्यापारिक समूह उपसमूह के कसरी चाहिँ के छ भनेदेखि चाहिँ व्यवस्थापन गर्छ, यो विषय चाहिँ हामी खासै जानकारी लिँदैनौँ, जानकारी राख्दैनौँ।
राख्नुहुन्न?
उसले कुन वस्तु प्रदर्शनी गर्ने भन्ने कुरा सम्झौतामा उल्लेख गर्छ, त्योसँग मात्रै सम्बन्धित छ।
ए अनि कति दिन भनेर पनि सम्झौतामै उल्लेख भएको हुन्छ।
हुन्छ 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 हुन्छ।
अब यो यहाँले त्यो छाप्रामा प्लास्टिकको पालमुनि व्यापारीहरू बसेको जुन चर्चा गर्नुभयो होइन, महानगरपालिकाले टुडीखेलबाट यहाँ ल्याएर राखिदियो र अन्ततगत हामीलाई गाह्रो भयो या समस्या थपियो भन्ने कुरा गर्नुभयो, त्यहाँ कति व्यापारी छन्?
1300 प्लस छन्।
1300 प्लस छन् है। अनि उनीहरूको सबैको डाटा यहाँहरूसँग सबै रहन्छ?
छ छ छ
उनीहरूले नवीकरण गर्नुपर्छ कि पर्दैन वार्षिक रूपमा?
वर्ष वर्ष दिनमा।
भाडा लिएर बसेकाहरू जुन समाज कल्याणलाई निश्चित रकम तिर्छन्, उनीहरूले भाडा बापतको जुन टिडिएस भनेर 10% कटाएर राज्यलाई तिर्नुपर्ने हुन्छ दायित्व, त्यो पुरा गरेको छैन भन्ने विषय चाहिँ के हो यो वास्तविकता?
यो चाहिँ व्यवसाय दर्ता कर र बहाल कर हो। हामीले उहाँहरूलाई चाहिँ बहाल कर र व्यवसाय कर चाहिँ महानगरलाई तपाईँ आफै तिर्नुहोस् है भनेका छौँ। यो अनौपचारिक ढङ्गमा भित्रिए यिनीहरू र यो एकदम सर्ट टर्मका लागि भनिकन भित्रिए, तर अब लङ टर्ममा बसिराखेका छन्। अब चाहिँ यसलाई चाहिँ महानगर र हाम्रो बिचमा चाहिँ एक किसिमको समझदारी विकास गरेर चाहिँ एउटा कङ्क्रिट डिसिजन लिनुपर्ने अवस्था छ। होइन, उठ्दैछ। अहिले महानगरले हामीसँग समन्वय गरे पछाडि करिब 600 व्यापारीहरूले चाहिँ कर तिरेको भौचर पेस गरिसकेका छन् परिषदमा, र हामीलाई एक महिना जति समय अझै लाग्छ भन्नुभएको छ। हामी आशावादी छौँ एक महिनाभित्रमा चाहिँ यो सर्ट आउट हुन्छ।
ए अब यहाँहरूले भाडामा दिनुभएको सङ्घ संस्था या कार्यालयहरू भनौँ या चाहिँ व्यापारिक परियोजनाका चाहिँ पसलहरू, तिनीहरूले कति समयभित्र चाहिँ हरेक महिनाको कुन मितिसम्म चाहिँ भाडा बुझाइसक्नुपर्छ?
लाग्दो महिनाको 15 गतेभित्रमा
ए त्यतिभित्र बुझाए जरिवाना लागेन,
लागेन, नभएदेखि चाहिँ जरिवाना लाग्यो।
त्यहाँबाट लाग्यो। अनि कहिलेसम्म चाहिँ नतिर्दाखेरि जरिवाना खेपेर हुने या त सम्झौता खारेज नहुने कहिलेसम्म?
सम्झौता खारेज नहुने भन्दा पनि यो चाहिँ असुली प्रक्रियामा लानु पर्दो रहेछ। खास गरी अब यो नतिर्नेहरूको चाहिँ असुली प्रक्रियामा जाँदैछ।
कसैले सम्झौता गरे होइन, तिनीहरूले कहिलेसम्म चाहिँ बाल नतिरे पनि जरिवाना तिरेर समेत त्यो सम्झौतालाई जीवितै राख्ने अधिकार राख्छन्?
त्यो तोकिएको छैन, त्यो तोकिएको छैन।
अलि यो अपरिपक्व अव्यवस्थित जस्तो भएन?
हजुर, अब यो चाहिँ अब वास्तवमा भन्दाखेरि बुझाउनु पर्ने चाहिँ लाग्दो महिनाको 15 गतेभित्र, त्यस पछाडि तिरेन भने 25% जरिवाना भन्ने चाहिँ छ। यिनीहरूले चाहिँ खास गरिकन चाहिँ लामै समयसम्म चाहिँ नतिरेको कारणले गर्दाखेरि अब यो कुमारी चोक तथा तहसिलको कार्यालयसँग समन्वय गरेर अब चाहिँ यिनीहरूबाट असुलीको प्रक्रियामा चाहिँ अगाडि जानुपर्ने भयो।
जानुपर्ने। मैले यहाँलाई बुझ्न चाहेँ, सम्झौता कहिले भङ्ग हुन्छ, कुन मितिसम्म तिरेकाले चाहिँ सम्झौता नवीकरण गर्न सक्ने, कुन मिति पछाडिकाले चाहिँ सम्झौता नवीकरण गर्न नपाउने होइन, लगायतका जुन एउटा असुलीको प्रक्रिया, यो गर्नको लागि तपाईँहरू स्वयंले पनि कुनै कार्यविधि, कुनै नियम बनाएर निश्चित कामका लागि चाहिँ त्यो कानुन, त्यो नियम लागू गराउन सक्ने हक राख्नुहुन्न तपाईँहरू? यो भाडा उठाउनेदेखि लिएर नवीकरणका कुराहरूदेखि लिएर होइन, बक्यौता उठाउने।
अब यही उठाउनु पर्ने, उठाउन सकिएन भने हाम्रो राष्ट्रिय कानुनले चाहिँ तहसिलको कार्यालयमा चाहिँ लेखी पठाउने अनि असुल हुने भन्ने नै छ। उठाउन सकिएन भने, किनभने हामीले महिनैपछि चिठी काट्छौँ, अब रिक्वेस्ट गर्छौँ, वान बाई वान बोलाएर छलफल गर्छौँ। अब सबै चरणहरू बन्द भए पछाडि अब हामीले ताला लाउने र ताला लगाएका दिनसम्मको भाडा जोडेर असुलीमा जाने हो है।
यो रिपोर्टर्स क्लबको छेउछाउ साना साना स्टलहरू त्यहाँ पानीपुरी, चटपटे या यावत फलफुल बेच्न राखेका छन्, उनीहरू पनि दर्ता छन्?
उनीहरू पनि छन्। यो चाहिँ कस्तो रहेछ भने यसको ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि यहाँ प्रदर्शनी हुने अनि प्रदर्शनीका लागि चाहिँ यो आइसक्रिम बेच्ने अनि चना चटपटे बेच्ने अनि यो प्रदर्शनी सँगसँगै गाँसिएर आएका व्यापारी रहेछन् यिनीहरू सानातिना होइन। यिनीहरूलाई हामी नाङ्ले भनेर चाहिँ नामाकरण राखेका छौँ। नाङ्लामा बेचेर लिएर आउने यो चाहिँ 20औँ वर्षदेखि 30औँ वर्षदेखि त्यस्तो रहेछ। अब यी निम्न स्तरका मान्छे अब यिनलाई चाहिँ सिधै हटाउँदाखेरि चाहिँ समस्या हुने भयो। अनि यिनीहरूको चाहिँ दर्ता गरेर अहिले 48 जति छन् यो 48वटा, अनि यिनीहरूलाई दर्ता गरेर चाहिँ अनि महिनाको चाहिँ 3000 रुपियाँ पैसा चाहिँ लिने गरेको छ,
48वटा ए लिने गरेको छ। अनि त्यो कुनै कुनै स्टलहरू त्यो खाली छ, त्यो पुरानो बक्यौतावालाले तिर्ने हो कि त्यो यहाँहरूले अरूलाई लगाउनु पर्ने हो कि के हो त्यो?
अब खालीहरू चाहिँ हामी चाहिँ खालीहरू चाहिँ सङ्कलन गरेर अनि प्रतिस्पर्धामा चाहिँ पठाउँछौँ।
मैले बुझ्न के चाहेँ भनेदेखि जस्तो केही खालीहरू छन् त्यहाँ होइन, तिनीहरूले सम्भवतः उनीहरूको त तपाईँले भनिहाल्नुभयो नाङ्लाको व्यापार भनेर, झोलामा एक झोला सामान होइन, कुन बेला ल्याउँछन् कुन बेला लान्छन्, यहाँहरूले सबै उ गर्ने अनुगमन गर्ने कुरा पनि सम्भव नहोला।
होइन, महिनामै गर्छौँ हामी, महिनामै गर्छौँ हामी, कसले पैसा तिरेको छ छैन त्यो हाम्रो सबै अभिलेख छ होइन।
ए महिना महिनामा गर्नुहुन्छ। जस्तो कुनै व्यापारीले अभिलेख छ जस्तो,
अनि खाली छ भनेदेखि त्यसलाई चाहिँ प्रतिस्पर्धामा लैजाने।
ए अनि तपाईँको मैले बुझ्न चाहेको कुनै व्यापारीले भाडा तिरेन, ऊ गायब भयो होइन, कयौँ तपाईँको भूकम्प अगाडि पनि छोडेर गएकाहरू फर्कन नसकेकाहरू पनि छन्। अब उनीहरूको नाममा बक्यौता बाँकी रहिराख्दा कहिलेसम्म राख्ने त?
रहिरहन्छ, रहन्छ बक्यौता होइन, बक्यौ यसो हो, अब छोडेका दिन उनीहरूले फर्मली यहाँ लगत कट्टा गर्नुपर्छ। लगत कट्टा गरे पछाडि त्यस बेलासम्मको बक्यौता रहन्छ, त्यस पछाडि हामी रितपूर्वक भाडामा लगाउँछौँ।
तपाईँहरूलाई जानकारी छ लगत कट्टा नगरिकन व्यापारीहरू गायब भएको त्यहाँ त्यो जुन त्यो सानो स्टलमा,
अनुगमन गर्दाखेरि थाहा हुन्छ लगत कट्टा नगरिकन यी मान्छेहरू चाहिँ बेपत्ता भनेर हामीले यहाँ अभिलेख राखेका छौँ।
अनि तिनीहरूको त के उठाउने के ऊ होला र होइन?
अब उठाउने पनि त्यही हो, बक्यौता के समयदेखि चाहिँ उनीहरूको तिन पुस्तै खोजी हुने, यही अब तहसिलको कार्यालयतिर पठाउने हो तिन पैसा।
मैले यहाँलाई जोड्न चाहेँ, सरकारी चाहिँ जग्गा सम्पत्ति या सरकारसँग सम्बन्धित हरेक कुराहरू हुन्छ नि, त्यहाँमाथि यहाँहरू जस्तो समाज कल्याण परिषदसँग सम्बन्धित रहेर चाहिँ नि तिर्नुपर्ने दायित्व छ भने पनि नतिर्दा फरक पर्दैन भन्ने एउटा जनमानसलाई जुन एउटा छ नि एउटा उन्मुक्तिको भाव है, तपाईँहरू जस्तो कार्यालयले चाहिँ झन् त्यो भावनालाई चाहिँ विकास गरिदिइराखेको हो कहीँ कतै?
होइन होइन, यो सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही विषयमा चाहिँ हामीलाई स्पष्ट निर्देशन दिएको छ, कसैलाई पनि भाडा छुट नदिनु, दियो भनेदेखि चाहिँ छुट दिने अधिकारीबाट चाहिँ भराउने भनेर त्यो निर्देशन छ। असुली हुन नसकेको विषयमा तहसिलको कार्यालयमा पठाउने भनिकन है हामीलाई त्यो निकायबाट पनि प्रष्ट निर्देशन छ है। अब हामी यो बेरुजु बक्यौताको चाहिँ समाधान वर्षको रूपमा यसलाई चाहिँ लिएर जाँदैछौँ
हो। यहाँ यो कार्यालयमा आउनुभएको कति भयो?
है। म 3 महिना भयो, 3 महिना भयो।
भर्खर 3 महिना हुँदैछ। एकजना टेक बहादुर टेक प्रसाद ती सांसद पनि भए मनाङबाट, ती शेरचन घले के हुन् होइन, थकाली, ती व्यक्तिको नामसँग जोडिएर भ्रष्टाचारको मुद्दा अझै पनि अदालतमै विचाराधीन छ भनिन्छ।
हजुर
त्यो मुद्दाको बारेमा यहाँलाई अवगत छ?
छ
के हो यसको अलिकति पृष्ठभूमि भनिदिनुहोस् न।
होइन। अब रविन्द्र गुरुङले ठेक्का लिनुभएको हो। त्यो ठेक्का लिने दिने प्रक्रिया 69 सालमा चाहिँ भएको हो। सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेक्कापट्टा लिए दिएको विषयमा अध्ययन गर्दाखेरि गैर कानुनी देखियो र विशेष अदालतमा मुद्दा दायर भएको छ अहिले, होइन, दायर छ, छ, विचाराधीनमा छ।
मुद्दा दायर छ अहिले पनि अदालतमै। यो भएको पहिले सार्वजनिक सूचना निकालियो अनि प्रतिस्पर्धामा आएका व्यक्तिहरूलाई चाहिँ नदिने गरी भन्यो वा फेरि पनि त्यो सूचनालाई खारेज गरेर अनि सेटिङमा आफ्ना मान्छेलाई पारियो भन्ने के भएको हो त्यो
होइन, प्रतिस्पर्धाका आधारमा नभएको भन्ने सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठहर र त्यो बमोजिम मुद्दा दायर।
मुद्दा दायर? अब यहाँको के छ त महानगरपालिका र यहाँहरूको चाहिँ अब थप सहकार्य र यहाँहरूको अपेक्षा इच्छा
अब यसलाई चाहिँ हामीले महानगरसँग पहिलो फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा सहकार्य गऱ्यौँ। खास गरी म कार्यालय प्रमुख भएर आए पछाडि अनि हामीले यो हाम्रो बगैँचा छ त्यहाँ 23 रोपनीमा, त्यो बगैँचालाई चाहिँ मल चाहिन्छ। अब यहाँ कुहिने मल, कुहिने फोहोर चाहिँ यहीँ कम्पोस्ट मल बनाउने भनेर प्रारम्भ गरेका छौँ। उहाँहरूले आएर तालिम दिनुभयो प्राविधिक महानगरले, र चाहिँ फोहोर व्यवस्थापनमा पनि एक दिन पनि फोहोर नथुपार्ने, थुपार्यो भनेदेखि चाहिँ सजाय हुने र जरिवाना हुने र उठाएको फोहोर भाडा लाग्छ, त्यो भाडा चाहिँ सम्बन्धित पक्षबाट चाहिँ भर्ना गर्ने भन्ने विषय छ।
महानगरले।
यहाँ फोहोर मैला सम्बन्धी काम गर्ने चाहिँ केही व्यवसायीहरू हुनुहुन्छ। व्यवसायीहरूलाई हिजै मात्रै मैले बोलाएर चाहिँ एक दिन मात्रै फोहोर यहाँ रह्यो भने तपाईँहरूले महानगरले तोकेको दण्ड तिर्नुपर्छ, जरिवाना तिर्नुपर्छ है। र तपाईँले एक दिन पनि फोहोर थुपार्न पाउनुहुन्न। व्यवसायीहरूसँग समस्या केही छ भने भन्नुहोस्, सरसफाइ कर्मी भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ त्यो कुरालाई ध्यान दिनुहोस् भन्दाखेरि हुन्छ भनेर जानुभएको छ।
अब यो भृकुटी मण्डप यो बजार व्यवस्थापन पनि यहाँको जिम्मेवारी, यो कार्यालय प्रमुख रहेको हिसाबले तब यो चुनौती चाहिँ के रहेछ यहाँभित्र, अनि तपाईँले देख्नुभएको सहज अवसर चाहिँ के हो त यसलाई अझ बढी व्यवस्थित गर्नको लागि?
चुनौती चाहिँ यी नाङ्ले व्यापारीदेखि लिएर अरबपति व्यापारीसम्म यहाँ आउने, यिनीहरूको आफ्नो आफ्नै समस्या र इन्ट्रेस्ट हुने, यिनीहरूलाई चाहिँ एउटा राष्ट्रिय हितमा चाहिँ लैजानु होइन, चुनौती देखियो। अब यो चुनौतीको अवसर पनि छ है। क्याटेगोरिकल्ली भन्दाखेरि पूर्वाधार विकास गरेर यसलाई चाहिँ अत्यन्तै सुन्दर, आकर्षक र चाहिँ आय आर्जनको थलो बनाउन सकिन्छ।
त्यो छ, तपाईँले देख्नु भएको छ आफ्नो कार्यकालमा त्यतातर्फ पनि यहाँको ध्यान जानेछ।
त्यो छ। हजुर, जानेछ।
अब हामी
मैले अब यसै सन्दर्भमा बगैँचालाई चाहिँ सुन्दर र आकर्षित बनाउनको लागि बजेट विनियोजन भएको छ है। यो खुल्ला बजार जुन प्लास्टिकको छानामुनि छ, अब यहाँ ट्रस, सुन्दर ट्रस चाहिँ राखेर चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्ने भन्ने छ। अनि यहाँ ढलहरूको चाहिँ प्रब्लम छ, त्यो ढल पनि यही वर्षबाट सुचारू हुन्छ। पानी जम्ने अब त्यो त्यो स्थिति छ। र स्टलहरू चाहिँ पुराना भएका छन्, यी अफिस व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेको, यिनीहरूको मर्मतको लागि पनि बजेट विनियोजन भएको छ। र अब हामी यो गुरु योजना चाहिँ प्याकेजमै बनाउने भनिकन चाहिँ यो वर्ष गुरु योजनाको पनि हामीले चाहिँ प्रस्ताव गरेका छौँ है। अब यो यसरी चाहिँ नै जाने हो कि अब यसलाई चाहिँ नेपालको चाहिँ एकदम सुन्दर हरेक दृष्टिकोणले अपनत्व कसरी गराउने भनिकन त्यो किसिमको चाहिँ प्लान हुँदैछ।
यो छाप्रा जुन प्लास्टिकको उमुनि पालमुनि व्यापारी छन् नि, 1300 व्यापारी, उनीहरूले प्रति व्यापारी कति तिर्छन्?
हजुर हजुर। खुल्ला बजारको 1339 रहेछन्, 86 रुपियाँ प्रति वर्ग फुट
सबैको बराबरी छैन।
छैन फुट।
जम्मा कति वर्ग फुट चाहिँ यहाँको त्यहाँ बिजनेसमा लागेको रहेछ त्यो छाप्रोमा चाहिँ?
हाम्रो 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 चान्चुन हाम्रो हाम्रो चान्चुन त्यो 31 रोपनी प्लस हो त्यो एरिया टोटल।
31 रोपनी। फन पार्कको टेन्डर चाहिँ कति कतिमा लागेको हो पल्लो र अघिल्लो
अघिल्लो पहिलो अहिले चाहिँ अब वर्षै पछि बढ्ने हिसाबमा चाहिँ अहिले 6,10,000 छ मासिक।
मासिक?
यतापट्टिको चाहिँ पछिल्लो पटक लागेको 17 लाख।
ए उता चाहिँ सस्तो पर्यो, उता चाहिँ किन बराबरी क्षेत्रफल होइन?
अब यो पुरानो 69 सालको भयो होइन, त्यतिखेरको अब भ्यालुएसन के थियो, अब अहिलेको भ्यालुएसनका आधारमा चाहिँ यो अब ई-बिडिङ पहिलो पटक भएको हो यहाँ।
ए ए
अब चाहिँ के छ भने बिडिङमा पनि पूर्ण पारदर्शिता, कार्यान्वयनमा पनि पूर्ण पारदर्शिता, निष्पक्षताको हिसाबले अगाडि बढेको यो चाहिँ अब यो म्यानेजमेन्ट आइकन एक वर्षभित्रको महत्त्वपूर्ण उपलब्धि हो।
ए भनेपछि अब यो वार्षिक कति प्रतिशतका दरले बढाउने या स्थिर मूल्य भाडा हो
होइन, यो चाहिँ हजुरको 5% दरले वृद्धि हुँदै जान्छ।
हरेक वर्ष? अनि कति वर्षको?
5 वर्ष हो यो पछिल्लो।
5 वर्षमा फेरि नयाँ टेन्डर हुन्छ।
फेरि नयाँ हुन्छ, फेरि नयाँ टेन्डर।
अनि त्यो 69 सालकोले चाहिँ अहिलेसम्म 10 वर्षसम्म।
होइन, त्यो त 15 वर्षको लागि थियो।
ए
अब 5 वर्ष व्यतीत हुनलाई चाहिँ 4।
यो कुन 15 वर्ष पनि एकैपल्ट सम्झौता गर्न मिल्ने कानुन रहेछ?
अब त्यतिखेरको होइन, त्यतिखेरको अवस्थामा दियो होइन, अब यही भएर त होला नि अब त्यो विवाद मुद्दा होइन, विशेष अदालतको विचाराधीनमा
भनेपछि त्यही दृष्टान्त हेर्दाखेरि विगतमा भएका कमी कमजोरीलाई पनि यहाँले
कसलाई अनि एड्रेस गरेर चाहिँ पछिल्लो पटक चाहिँ अवधि 5 वर्ष, ई-बिडिङ, यी सबै कुराहरू चाहिँ अङ्गीकार गरे हो।
अब त्यो पल्लो चाहिँ जुन यहाँले 6 लाख कि कति भन्नुभयो नि मासिक भाडा, त्यसको कहिलेसम्म हो म्याद?
अब अहिले 84 सालमा सकिन्छ।
84मा सकिन्छ। भनेपछि त्यसले त गजबै एउटा दुईटालाई दाँजेर हेर्ने हो भने यता 70 लाख उतातिर 6 लाख भन्दाखेरि त धेरै फरक देखियो नि होइन त्यो हिसाबले।
त्यो हिसाबले
हस्, यहाँको व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले पनि अब केही कुरा राख्ने मौका दिनुभयो। अब सुशासनका लागि यहाँले के छ भनेदेखि चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ है आशा राखेका छौँ। धन्यवाद।